नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले नेपाली राजनीतिको पाको दल नेपाली कांग्रेसको आन्तरिक झगडा सतहमा छ। 54% विशेष महाधिवेशन मार्फत आएको गगन थापाले नेतृत्व गरेको नेपाली कांग्रेस आधिकारिक भए पनि इतर पक्ष त्यसको विरुद्धमा छ। अर्थात् अरू विभिन्न बाटो मार्फत वैधानिकता हामीले पाउँछौँ भन्ने दाबी गरिरहेको छ। यो अवस्थामा तत्कालीन सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा लामो विदेश बसाइपछि आज स्वदेश फर्किएका छन् र इतर समूहले राखेको सम्पर्क कार्यालयमा गएर सम्बोधन समेत गरेका छन्। यो परिप्रेक्ष्यमा नेपाली कांग्रेस आज कहाँ छ, अब उसको फुट वा जुटको परिस्थिति कसरी निर्माण हुन्छ, त्यो परिप्रेक्ष्यले राष्ट्रिय राजनीतिमा के अर्थ राख्छ, समग्र रूपमा नेपाली कांग्रेस र राष्ट्रिय राजनीतिको विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य कृष्ण केसीसँग। कृष्ण सर, स्वागत छ।
हस्, नमस्ते।
सबैभन्दा पहिले लामो विदेश बसाइपछि शेरबहादुर देउवा नेपाल फर्किनुभयो, स्वागतको निम्ति त्यो लाभा लस्कर र चुनदेवीमा गएर सम्बोधन कसरी हेर्नुहुन्छ?
होइन, सर्वप्रथम त म लामो बसाइ पछाडि, स्वास्थ्य उपचार पछाडि देशमा जो फिर्ता भएर चाहिँ हाम्रो श्रद्धेय नेता निवर्तमान सभापति पूर्व प्रधानमन्त्री आउनुभएको छ, म उहाँलाई पार्टीको मेरो तर्फबाट उहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र उहाँ आइसके पछाडि नेपालको राजनीतिमा समग्र देशको राजनीतिमा एक खालका चर्चा परिचर्चाहरू अहिले आइरहेका छन्। त्यो केही प्रश्नहरू उठ्नु स्वाभाविक छ, उठेका नै छन्। र चुनदेवीमा गएर सम्बोधन गर्नु उहाँलाई स्वाभाविक छ। किन छ भन्दा पार्टीभित्र विभिन्न विचार समूहहरू छन् र अहिले उहाँको विचार समूहका नेताहरू साथीहरूले चुनदेवीलाई आफ्नो सम्पर्क कार्यालय बनाउनु भएको छ। र उहाँ आइसकेपछि त्यहाँ गएर होइन उहाँले भदौ 82को भदौ 23 पछाडि मलाई लाग्छ एक दुई पटक होइन उहाँले जुन चाहिँ कार्यवाहक सभापति दिने बेलामा बाहेक अन्य बेलामा आफ्ना धारणाहरू सार्वजनिक रूपले राख्नु भएको छैन। नभइसके पछाडि अहिले एउटा एक वर्ष पछाडि करिब आइरहँदा त्यत्रो राष्ट्रिय उतार चढावका घटना पछाडि भएको बेला अहिले देशभित्र आउँदाखेरि एउटा परिस्थिति निर्माण भएको बेलामा उहाँले आफ्ना धारणाहरू छोटकरी रूपमा राख्नु त्यो स्वाभाविक हो, राख्नु पर्थ्यो, राख्नुभयो।
अहिले त हामी साउनको अन्तिममा छौँ।
कहाँ राख्नुभयो भन्ने कुरालाई भन्नुभन्दा नि उहाँले के राख्नुभयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छन् र त्यसले गर्दाखेरि म यो सबै कुरालाई म स्वाभाविक रूपले हेरेको छु। यसलाई अहिले त्यति खाल भयङ्करै सिरियसली हुनुपर्ने अथवा गम्भीरतापूर्वक लिनुपर्ने, यसका बारेमा बढी टीका टिप्पणी गर्नुपर्ने होइन, समीक्षा गरिहाल्नुपर्ने, समर्थन गर्नुपर्ने, आलोचना गर्नुपर्ने म चाहिँ देख्दिनँ अहिले, यो स्वाभाविक।
तपाईँहरू पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समितिको बैठक बसिरहनु भएको थियो, बसिरहनु भएको छ। अर्को समूह स्वागतमा पुगेको छ। एउटा चुनदेवीमा बैठक, अर्को सानेपामा बैठक। यसले त काहीँ न काहीँ पुर्याउनका निम्ति बस्ने बैठक होला नि त्यही त।
होइन, यस्तो छ। अब एउटा कुरा के हो भन्दा अब हामीले सबैले बुझेकै कुरा के हो भन्दा हामी विशेष महाधिवेशन गरेर आइसके पछाडि जस्तै त्यो बेलाको कार्यवाहक सभापति पूर्णबहादुर दाई लगायतका नेताहरूले विशेष महाधिवेशनलाई आफूले नस्वीकारिरहेको अवस्थामा र विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले चाहिँ आधिकारिकता दिइसके पछाडि स्वाभाविक रूपले गगन सभापति भएको कांग्रेस, नेपाली कांग्रेस अहिले आधिकारिक कांग्रेस हो, उसले आफ्ना जे गतिविधि गर्छ सानेपाबाट गर्ने हो। अहिले हामीले जो बैठक बसिरहेका छौँ, यो बैठक बसिरहँदाखेरि पनि हामीले पार्टीका साङ्गठनिक आन्तरिक साङ्गठनिक कुराहरू, पार्टीको आगामी महाधिवेशनका बारेमा, अहिले रहेको वर्तमान सरकारले गरेका सरकारका काम कारवाही र गतिविधिका बारेमा र आम नेपाली जनताप्रति, यो सरकारप्रति र सिङ्गो नेपाली कङ्ग्रेसप्रति पनि जुन चासो र सरोकार राखेर जनताले आफ्ना क्षेत्रबाट जुन चाहिँ हेरिरहेका छन् नि, एउटा चासोका साथ हेरिरहेका छन्, यो विषयमा हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक अहिले चलिरहेछ र विशेषतः गरेर हामी केमा अहिले पनि आशावादी छौँ भने अहिले जो चुनदेवीमा डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा जुन चाहिँ समूह अहिले बसिरहेको छ होइन, बनिरहेको छ, हामी उहाँहरूसहित सिङ्गो काङ्ग्रेस र एक काङ्ग्रेस बनाएर 15औँ महाधिवेशन गर्ने उसमा अहिले चाहिँ नेपाली कांग्रेस गगन सभापति भएको हामी केन्द्रीय समिति हामी त्यसको हामीले आह्वान पनि गरिरहेका छौँ, हामीले चाहिँ भेटेर कुरा गरेका छौँ, सार्वजनिकले आह्वान गरेका छौँ, वार्ताहरू भएका छन्, नेताहरूका बिचमा वान टु वानमा कुराकानीहरू भएका छन्। र हामी पहिलो कुरो के चाहन्छौँ भने तोकिएकै समयमा जुन हामीले असौज 16बाट हामीले चाहिँ केन्द्रीय अधिवेशनको मिति तय गरेका छौँ, त्यही मितिमा अधिवेशन गर्ने गरी सबै एकै ठाउँमा भएर एउटा एकताको महाधिवेशन गर्ने कुरामा हाम्रो आह्वान उहाँहरूलाई अनुरोध पनि छ। हामीले भेटेर नि भनेका छौँ, वार्ताबाट नि भनेका छौँ र हामीलाई आशा छ हामी एकताको अधिवेशन गर्दछौँ।
त्यो सम्भव छ? उहाँहरूले त भन्नुहुन्छ खास एकता तपाईँहरू चाहनु भएको छैन।
होइन, एउटा कुरा के हो भन्दा यो बाहिर त फरक फरक कुराहरू आएका छन्। अब वास्तविक रूपमा
होइन, बाहिर आए जस्तो कुरा भित्र नभएको भए त तपाईँहरू दुईटा बैठक बस्नु पर्थ्यो र?
होइन होइन
तपाईँहरू भित्र त भयङ्कर राम्रो हुन्थ्यो भने तपाईँहरू फुटे जस्तो अवस्थामा हुनु पर्थ्यो र?
होइन होइन तपाईँ एउटा कुरो के हो भन्दा नेपाली कङ्ग्रेसको विगतकै परम्परालाई हेर्नुभयो भने नि जब हामी अधिवेशन लाग्छ नि, हामीलाई अधिवेशन लागिसके पछाडि अधिवेशनमा समूह मिलेर चुनावमा जान्छौँ, हामी अधिवेशनमा जान्छौँ, जाँदाखेरि समूह समूहका सम्पर्क कार्यालय हुने, भेटघाटहरू हुने, अनि के अरे मिल्नेहरूका साथीहरूको बिचमा चाहिँ छलफल चलाउने यो हाम्रो पुरानै परम्परा नै हो। त्यो भएको हुनाले के हो भन्दा मलाई अहिले चुनदेवीमा जुन चाहिँ अहिले सम्पर्क कार्यालय उहाँले खोल्नु भएको छ, यो अर्को पार्टी फुटाल्न र अर्को पार्टी बनाउन खोलेको कार्यालय होइन। यो कार्यालय के हो भन्दा अधिवेशनमा जाने एउटा समूहको सम्पर्क कार्यालय हो।
त्यो त तपाईँले भनेको कुरा हिजोको विगतसँग हेर्दा हो, तर अहिले त राष्ट्रिय काङ्ग्रेससम्मको तयारी, चुनाव चिन्ह शङ्खसम्मको तयारी, त्यसै गरी दुई पक्षको अर्थात् दुई खेमामा रहेका नेताहरूको भेटघाट, पूर्व मन्त्री समेत रहेका काङ्ग्रेसका नेता दिवंगत भइसकेपछि आर्यघाटमा भेट्नुपर्ने परिस्थिति, यी सबै कुरालाई नजरअन्दाज त गर्न सकिन्न होला नि त।
होइन, एउटा कुरा के हो भन्दा यी कुराहरू अधिवेशनमा देखिन्छ कि देखिन्छ, हिजो पनि देखिन्थ्यो, आज पनि देखिया छ। र अहिले आएपछि हामीले के हो भन्दा अहिले चुनदेवीटा आउने कुराहरूलाई कसका कुरा मान्ने हो भनेर भन्दा हामी डाक्टर शशाङ्क कोइरालाका कुरा मान्छौँ, आधिकारिक कुरा हामी त्यसलाई मान्छौँ। त्यो भित्र रहेका साथीहरूले को कोले कहाँ कहाँ के के बोल्नुहुन्छ उहाँको व्यक्तिगत कुरा हो। तर त्यो चुनदेवीबाट आउने कुराले पार्टीका कुराहरूमा र त्यहाँको आधिकारिक कुरा कसको हो भनेर कसैले भन्यो भने त्यो डाक्टर शशाङ्क कोइराला त्यो
त्यसमै अहिले चुनदेवीको र सानेपाको कुरा चाहिँ के भइरहेको छ त?
अब त्यो त्यही म त्यही भन्दैछु। भनेपछि डाक्टर शशाङ्क कोइरालाले अहिले पनि भनिराखेको कुरा के हो भन्दा मैले जुन सम्पर्क कार्यालय खोलेँ, म जहाँनिर उपस्थित भएको छु, मेरो यो उपस्थिति पार्टी विभाजन गर्न, पार्टी दुईटा बनाउन, पार्टी फुटाल्नको लागि होइन, यो कांग्रेस एक बनाएर जानको लागि मैले खोले हो भने हुनाले त्यो पार्टी कार्यालय अर्को पार्टी नयाँ पार्टी खोल्नलाई होइन, त्यो पार्टी एक बनाएर अधिवेशनमा जाने एउटा हामीसँग वास्तवमा ननाटिकन भन्दा हामीसँग विशेष महाधिवेशन पछाडि नेताहरूका बिचमा, साथीहरूका बिचमा केही दूरी बढेर गएको छ होइन। केही नेताहरूले आफूलाई जुन नेताको हैसियतमा राखेर जुन मर्यादाभित्र बसेर चाहिँ आफ्ना कुरा राख्नुपर्ने हो त्योभन्दा पनि बाहिर गएर कुरा राखेको, व्यक्तिगत रूपमा व्यक्तिगत को आलोचनामा जानुभएको छ, त्यो राम्रो छैन। त्यसले गर्दा के हो भन्दा समग्रमा बाहिर देख्दा अब यो कांग्रेस एक ठाउँ हुनै नसक्ने, मिल्नै नसक्ने, जुट्नै नसक्ने हो कि भने जस्तो छ। तर त्यसको आन्तरिक जसले नेतृत्व गरिरहेको छ र जो त्यहाँ जिम्मेवार छ उहाँहरू कसरी लागिरहनु भएको छ भन्दा यो काङ्ग्रेसलाई 15औँ महाधिवेशनमा जाँदाखेरि एउटै कांग्रेस बनाएर लिएर जाने कुरामा हामी त गम्भीर छौँ। हामी सभापति गगन कुमार थापा होइन, उहाँले त पटक पटक पार्टीको बैठकमा पनि भन्नुभएको छ, बाहिर सार्वजनिक ठाउँमा पनि भन्नुभएको छ, हामी कोही कसैलाई आलोचना गर्ने नाममा गाली गलोज गर्ने कुराहरू, अपमान गर्ने कुराहरू, व्यक्तिका व्यक्तिगत चरित्र हत्या गर्ने कुराहरू नगरौँ, त्यो गरिनु हुँदैन।
यी कुराहरू त छँदैछन्, तर नेपाली कांग्रेस त म किसुनजीको तत्कालीन पार्टी विग्रहको परिस्थिति निर्माण भइरहेको बेलामा नेता नेताको घरमा पुगेको पनि म तपाईँलाई स्मरण गराउँछु त्यो इतिहासलाई।
होइन
अहिले गगन थापा चुनदेवी जान सक्ने र चुनदेवीमा भएका शीर्ष नेताहरू सानेपा जान सक्ने परिस्थिति त नभएको त सत्य हो नि त, होइन र?
होइन, नभएको होइन, होइन,
सभापति अहिले आधिकारिक भनिएको काङ्ग्रेसका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा चुनदेवी जान सक्छन्
होइन, किन नसक्ने? आवश्यक पर्यो भने के अरे गगनजी र विश्वप्रकाश चुन्देबिन जानुहुन्छ। आवश्यक पर्यो भने डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला, पूर्णबहादुर खड्काहरू साने पनि आउनुहुन्छ। त्यो होइन भन्नाले जस्तै कतिपय कुरा के हुन्छन् भन्दा जब अलिकति दूरी बढेर गइसके पछाडिका मान्छेका भेटघाट आन्तरिक हुन्छन्।
भनेको अहिले आवश्यक परेको छैन।
मैले बुझेअनुसार र थाहा पाएअनुसार 1 to 1मा अहिले तपाईँले जो जो नेताहरूको नाम लिनुभयो नि, उहाँहरूको भेटघाट भइरहेको छ, उहाँहरूको बिचमा बहस भएको छ, छलफल भएको छ र कसरी लिएर जाने भनेर चाहिँ भन्ने कुराको बारेमा पनि उहाँहरूले आफ्ना आफ्ना ठाउँबाट आफ्ना आफ्ना कुराहरू स्पष्ट राख्नु भएको छ। त्यो भएर मलाई के लाग्छ भने यो अहिलेको समय जुन छ नि, यो समय समग्र देश, सिङ्गो देशका आम नागरिकहरू र त्यसमा पनि नेपाली कांग्रेस जस्तो एउटा पुरानो र जिम्मेवार पार्टीका कार्यकर्ता नेताहरू यो बेलालाई अलिक गम्भीरतापूर्वक हामी कहाँ रहन्छौँ यो कुरो महत्त्वपूर्ण कुरा होइन। हामी कमजोर हुँदा यो देशको प्रजातन्त्र र यो देशको राष्ट्रियता, प्रजातन्त्र र सिङ्गो मुलुक र जनताको अवस्था के रहन्छ हामी गम्भीर हुनुपर्ने कुरा के हो। अहिले हामीले देखिरहेका छौँ देशमा अहिले जुन खालका घटनाहरू घटिरहेका छन् र आम जनतामा अहिलेको सत्ताप्रति र अहिलेको चाहिँ यो गतिविधिप्रति जुन खालका जनताको भावना अथवा जनताले जसरी चाहिँ हेर्नु पर्थ्यो, सरकारलाई जसरी हेर्नु पर्थ्यो त्योभन्दा फरक ढङ्गले जुन गतिविधि भएका छन् नि, यसले नेपाली कङ्ग्रेसलाई व्यक्तिगत युगो छोडेर म कहाँ रहने, म कुन पद पाउने, मलाई कहाँ अपमान भयो, कहाँ सम्मान हुन्छ भनेर खोजी गर्ने बेलै होइन। यो बेला नेपाली कांग्रेस देश र जनताको पक्षमा मेरो व्यक्तिगत मान अपमान सम्मान मेरो पद खोजेर होइन, देश र जनतालाई साँची राखेर विगतको इतिहास सम्झेर हामी एक ठाउँमा रहनुपर्ने अहिलेको आवश्यकता हो। मलाई के लाग्छ भने हामी कोही पनि बहकिनुपर्ने जरुरी छैन,
त्यसमा किन मिल्नु भएको छैन त? जस्तो 7 सालमा क्रान्ति गरेर यति आरोह अवरोह झेल्दै पटक पटक सत्ता चलाउँदै यो बिन्दुमा आइपुगेको काङ्ग्रेस त्यो गत वर्षको भदौ 23 र 24 को त्यो विषम परिस्थितिबाट आज आइपुग्दा तपाईँहरू झगडा गरेर किन बसिरहनु भएको छ त?
मिल्नुहुन्छ होइन। तपाईँ झगडा होइन, एउटा कुरा के हो भन्दा तपाईँलाई एउटा कुरा भनौँ, नेपालको इतिहासमा हेर्नुभयो भने हामीभन्दा दशौँ वर्ष पछाडि मिलेका जुटेका र बनेका पार्टीहरू 15 वर्ष 10 वर्ष अथवा एकपल्ट सत्तामा गएपछि अर्को चुनावमा जाँदाखेरि पनि एकै ठाउँ नभएर छेद विच्छेद भएर भएको अवस्था छ।
के हो त? मिलाप हो?
नेपाली कांग्रेस अहिले उसको स्थापना कालबाट अहिलेलाई तपाईँले हेर्नुभयो भने 70 वर्ष काटिसक्यो। 70 वर्षसम्म यो पार्टीले यो देशको राजनैतिक जीवनमा र उसको पार्टी सङ्गठनको जीवनमा यत्रो उतार चढावलाई थेक्दै आउँदैन काङ्ग्रेस काङ्ग्रेसै छ र ऊ आफ्नो ठाउँमा अडिएकै छ, आफ्नो विचारमा अडिएको छ र रहेको छ। त्यसैले नेपाली कङ्ग्रेसभित्र के हो भन्दा विगतमा भएका घटनाक्रमहरू जुन छ नि, त्यो घटनाक्रमले नि काङ्ग्रेसलाई कहिलेकाहीँ के गरिरहेको छ भन्दा अलग पनि बनाएको छ। जब एउटा परिस्थिति आउँछ त्यो बेला जिम्मेवार निर्णय गरेर हामी एक ठाउँमा पनि भएका छौँ र अहिलेको परिस्थितिमा
हो। अबको परिस्थिति महाधिवेशन पूर्व हो कि एउटा चुनावमा तपाईँहरूले आफ्नो हैसियत मूल्याङ्कन गरिसके पछाडि हो?
होइन, हामी यो 15औँ महाधिवेशनै म अहिले पनि भन्छु, 15औँ महाधिवेशनै एकताको महाधिवेशन हुन्छ।
त्यो कसरी भनेर प्रश्न गर्दा नि अहिले आधिकारिकताको काङ्ग्रेसको पुनरावेदनको अवस्थामा पुगेको अवस्था छ।
त्यो त्यो
शेरबहादुर देउवा पनि नेपाल फर्केको अवस्था छ। त्यो पक्षधर समूह थप उत्साहित बनिरहेको अवस्था देखिन्छ। यो अवस्थामा चाहिँ तपाईँहरू 15औँ महाधिवेशनमा एकै मुख गरेर जानुहुन्छ भन्ने आधार चाहिँ के हो त?
होइन होइन, तपाईँ एउटा कुरो मान्नुहोस् न, जस्तै मान्नु उहाँहरू जुन अदालतमा होइन फेरि त्यो पुनरावेदन भएर अथवा फेरि मुद्दा जाँदा उत्साही भयो भनेर भन्नुभयो नि, त्यही अदालतले अहिलेको काङ्ग्रेसलाई आधिकारिकता दिएको, त्योभन्दा बाहिरको अदालतले हो होइन नि। हामी जहिलेसुकै नि के हो भन्दा नेपाली कङ्ग्रेसको नेचर हो, हामी न्यायालयले गरेको निर्णयलाई र न्यायालयको सम्मान गर्छौँ, त्यो निर्णय हामी जहिलेसुकै नि मान्छौँ, उसको निर्णयको विरुद्धमा हामी सडक जाँदैनौँ। त्यो भएको हुनाले के भन्दा अरू कोही बढी उत्साही भएको, हामी नर्भस भएको भन्ने हो भने त मैले ऐनी भने नि, पार्टीको आन्तरिक सङ्गठन र अधिवेशनको बारेमा, वर्तमान सरकारले गरेका गतिविधिका बारेमा र आम जनताले गरेका आशा र आकाङ्क्षाका मुद्दाहरूलाई बोकेर हामी यति लामो छलफलको बैठकै गर्दैनथ्यौँ नि।
र त्यसो भए तपाईँले मलाई यो बताइदिनुहोस्, त्यसो भए तपाईँले मलाई सप्रष्ट के बताइदिनुहोस् भने तपाईँहरू त्यति ठुलो गौरवशाली इतिहास बोक्नु भएको रहेछ, समूहमा विभाजन भएर छलफल गर्ने कुरा तपाईँहरूको एक किसिमको संस्कार बनेर आएको रहेछ भने तपाईँहरूले त्यो बाँकी रहेको विगत केही समयदेखि चाहिँ आफू काङ्ग्रेस हो कि होइन भन्ने वैधानिकता गुमाएको त्यो 41%लाई चाहिँ कसरी समेट्नुहुन्छ त?
र एकातिर अनि अर्कोतिर हामीले
तपाईँहरूलाई त्यो समेट्ने प्लान चाहिँ के हो तपाईँहरूसँग?
होइन होइन, त्यसमा लामो कुरै छैन कि। एउटा कुरा के हो भन्दा विशेष महाधिवेशन हाम्रो विधानले गरेको व्यवस्थाले भएको, विधानभन्दा बाहिर गएर अधिवेशन गरिएको भए त्यो अधिवेशनै हुँदैन थियो। विधानले गरेको अधिवेशन भएको हुनाले विधानले जे जे व्यवस्था गरेको छ अहिलेको सङ्गठनको नेतृत्वमा त्यही विधानभित्र रहेर हामीले त्यो काम गरेका छौँ। रह्यो बाहिर रहेका साथीहरूलाई समेट्ने भनेको कुरा, अब हामी कहिलेकाहीँ के गर्छौँ भने दलीय व्यवस्थामा होइन, मल्टिपार्टी सिस्टममा डेमोक्रेसीमा के हुन्छ भन्दा सधैँ पोस्ट र पावर होइन, पद नै लाई नै लिएर गएर बार्गेनिङ अथवा छलफल हुँदैन। कहिलेकाहीँ विचारसँग, नीतिसँग, कार्यक्रमसँग, योजनाहरूसँग बसेर पनि एकताहरू हुन्छन्। अहिलेको आवश्यकता भनेको के हो भन्दा अहिले तत्काल भएको केन्द्रीय समितिसँग र विशेष महाधिवेशनभन्दा अगाडिको चाहिँ बनेको कमिटी जो अहिले यो समितिमा रहिरहनु भएको छैन, उहाँहरूलाई कुन पदमा ल्याएर राख्ने भन्ने बारेमा मलाई लाग्छ त्यो बहस र छलफलको विषय नै होइन। विषय के हो भन्दा नेपाली कङ्ग्रेसले अब गर्ने 15औं महाधिवेशनमा गइसके पछाडि देशका समसामयिक मुद्दाहरूलाई लिएर जाने कुरा महत्त्वपूर्ण कुरा। त्यो भएर मिल्ने भनेको कुरा के हो भन्दा यहाँ धेरै कुरै छैन। जस्तै अहिले
तपाईँहरूको आज विमति विचारमा हो र?
केमा
आजको तपाईँहरूको दुईटा पक्षको विमति विचारमा हो र?
होइन, विचारमै हो नि।
के विचारमा विमति हो
विचार के हो भन्दा जस्तै मान्नुहोस्, विचार भन्दा नि अहिलेको वैधानिकताको कुरामा थोरै हामीले विधान त गरेर गयौँ, उहाँहरूले केही अदालतका कुराहरूमा कहीँ रहेका लुज पोइन्टहरू हुन्छ नि, विक जहाँ छ त्यहाँबाट अझै पनि हामीलाई संवैधानिक रूपले कानुनी रूपले के अरे केही ठाम छ भनेर गएको हो नि। उहाँले जस्तै मान्नु न, अहिलेसम्म हामीले यतिजना केन्द्रीय सदस्य ल्याऊ भनेर त उहाँहरू आउनु भएको छैन, हामी यति दिन्छौँ हामीले पनि भनेका छैनौँ। यो कानुन र विचारको बिचको द्वन्द्व नै हो नि। त्यो भएको हुनाले के हो त भन्दा यो सबै विषयको जस्तै मान्नुहोस् निर्वाचन हामीले विधान अनुसारको विशेष महाधिवेशन गऱ्यौँ, उहाँहरूले स्वीकार्नु भएन, त्यो त्यहीँ स्वीकार्नु पर्थ्यो। अनि उहाँहरू निर्वाचन आयोग जानुभयो, निर्वाचन आयोगको निर्णय पनि उहाँले मान्नु भएन, फेरि सर्वोच्च जानुभयो, सर्वोच्चले पनि निर्णय दिइसक्यो, फेरि अहिले फेरि पुनर् के अरे उसको लागि पुनरावेदन गरेर फेरि सर्वोच्चै फर्किनु भएको छ। अब यो कानुनीले, अदालतले, न्यायालयले गरिदिएको निर्णय गरेको कांग्रेस खोजेर बस्ने बेला होइन। यो बेला के हो भन्दा आम कार्यकर्ताले को सहभागितामा विशेष के अरे गरिने अधिवेशनबाट बन्ने कांग्रेस खोज्ने हो अहिले। त्यो भएको हुनाले यो सबैको एकता के हो भन्दा अधिवेशनै हो, 15औं महाधिवेशनै हो।
त्यो त?
सबै कुराको विचारको पनि, नेतृत्वको पनि र सङ्गठनको पनि र सबै कुराको चाहिँ तपाईँको चाहिँ के अरे समाधान गर्ने र सबैलाई एक ठाउँमा ल्याउने कुरा के हो भन्दा 15औं महाधिवेशन हो। त्यसैले हामीले के भनिरहेका छौँ भन्दा सबै मिलेर 15औं महाधिवेशन, जस्तै मान्नुहोस् अहिलेको नेतृत्व ल उहाँहरूलाई स्वीकार्य छैन, ल गगनजीलाई सभापति मान्ने र यो अहिले विशेष महाधिवेशनबाट आएको केन्द्रीय कमिटीलाई नमान्ने हो भने अदालतले हटाएर बाहिर फाल्दैमा यो हामी चाहिँ राजनीतिबाट अलग भएर बस्दैनौँ। हामीलाई यो भित्र पनि रहेर ल हामीलाई हटाउने नै हो भने पनि अथवा हामी कोही बाहिर रहने हो भने पनि उहाँहरू सबै एक भएर आएर अधिवेशनमा गएर अधिवेशनबाट फालिदिए भयो। गगन थापालाई उठ्नुभएको छ भने सभापतिबाट हराइदिए भयो, विश्वप्रकाशलाई उपसभापतिबाट हराइदिए भयो, कृष्ण केसी उठ्यो भने केन्द्रीय सदस्य त हराइदिए भयो। हामीसँग 2 महिनाभित्र हामीले सबै कुरा टुङ्ग्याएर एउटा व्यवस्थित खालको, सुदृढ खालको एउटा विचारका हिसाबले, सङ्गठनका हिसाबले, नीति र कार्यक्रमका हिसाबले चेन्ज भएर गएको जनताले आशा गरे जस्तो कांग्रेस बनाउने समय हामी दुई महिनाभित्र हामी गर्न सक्छौँ। त्यो कुरातिर नलागेर अब कानुनले अदालतले बनाइदिने कांग्रेस खोजेर लाएर पार लाग्छ।
एउटा प्र्याक्टिकल कुरा गर्दा नि यी कुरा त छँदैछन्, यी कुरा छँदैछन्, अहिले अदालतमा छन्, तपाईँहरूले बहस गरिरहनु भएको छ, ठिक छ। तपाईँहरूको अहिले यो बहस, तपाईँहरूको अहिलेको यो झगडा दुई पक्ष बिचको त्यो आम मान्छेलाई कति छोएको छ, त्यो राष्ट्रिय जीवनमा त्यसको अर्थ कति छ भन्ने पनि अर्को बहसको विषय हो। तर तपाईँहरूले विधान विपरीत गर्नुभयो, सही गर्नुभयो भन्ने कुरा त सबै कुरा निर्वाचन आयोगदेखि अदालतसम्मले भनेको छ, थप भन्दै जाला।
तर त्यसभित्र व्यवहारिकताको कुरा, तत्कालिक परिस्थितिको आवश्यकताको कुरा र त्यसले परिणाम दिने कुरासँग सम्बन्धित हुन्छ। तपाईँहरूले विशेष महाधिवेशन गरेर आजसम्म के गर्नुभयो? काङ्ग्रेसले के उपलब्धि हासिल गर्यो?
होइन, तपाईँ एउटा कुरो मान्नु, यसलाई समीक्षा गर्ने हो भने 14औं महाधिवेशन भएको डे वानबाट विशेष महाधिवेशनसम्म आउँदा फेरि क्वेसनै गर्ने हो भने है, तर्कै गर्ने हो भने, मेरो आरोप होइन फेरि है, तर्कै गर्ने हो भने के के भयो र विशेष महाधिवेशनबाट आज आउँदा 5-7 महिनाको बिचमा के भएन, यसको समीक्षा गर्ने हो भने जस्तै मान्नुहोस् हामीले एउटा जटिल परिस्थितिमा
तपाईँहरू विशेष महाधिवेशन गरेर चुनावमा जाँदा त 79 सिटको काङ्ग्रेसलाई आज कति सिटमा पुर्याउनु भएको छ?
तपाईँ एउटा कुरा मान्नुहोस्, त्यसलाई यताबाट हेर्ने हो भने सायद विशेष महाधिवेशन नभएको भए अझ कहाँ जान्थ्यौँ भनेर पनि हेर्न सकिन्छ नि त। जुन बेला सिङ्गो नेपाली कङ्ग्रेसको नेतृत्वप्रति आम जनताले हेर्ने र गर्ने क्वेसनलाई एक ठाउँ राखेर हेऱ्यो भने सायद यो विशेष महाधिवेशन भएर गगन कुमार थापाको नेतृत्वमा काङ्ग्रेस हुँदैन थियो भने यो जनमत अझ कहाँ हुन्थ्यो भन्ने क्वेसन गर्न सकिन्छ नि।
त्यो पनि भन्न सकिएला।
त्यसले गर्दाखेरि के हो, मेरो भनाइ के हो भन्दा
फेरि आफैले नेतृत्व गरेको व्यक्तिले त चुनाव नजितिसके पछाडि बरु नफुटिकन गएको भए राम्रो परिणाम आउँथ्यो होला भनेर पनि तर्क गर्न सकिन्छ होला नि त।
होइन, चुनाव त होइन, चुनाव होइन, संसारमा तपाईँको चुनावलाई देशभित्रै हेऱ्यो भने किसुनजीले आफै प्रधानमन्त्री भएर अन्तरिम सरकारको प्रधानमन्त्री भएर आफैले अन्तरिम संविधान लिएर आउँदा 48को चुनाव हारे है।
हो,
चुनाव हार्ने कुरा नै सर्वस्व सकिएको कुरा होइन कि, चुनाव त हारिन्छ त, हारेको इतिहास छ त हामीसँग।
भनेको तपाईँहरूलाई आज जति सिटमा खुम्चिनु भएको छ त्यसमा केही पश्चाताप ग्लानी छैन, सन्तोषै छ।
होइन, सुन्न, होइन, हामी सदनमा हाम्रो उपस्थितिलाई लिएर हामी नर्भस हुने कुरा छैन। हामीलाई के हो भन्दा नेपाली कांग्रेस प्रजातन्त्रको पक्षमा र आम जनताको पक्षमा उसको धारणा, उसको विचार जुन त्यो विचारमा हामी अडिग छौँ र हामीले देखेको कुरा के हो, हामीले प्रमाणित गरेका छौँ। अहिले सदनमा कांग्रेस कमजोर भएर जाँदा, गगन कुमार थापाको उपस्थिति नहुँदा सदनमा गगन कुमारलाई सदनले खोजेको कुरा त्यहीँ भएका अन्य विपक्षी पार्टीका के अरे सांसदहरूले भन्छन्। तर मलाई के लाग्छ, म के विश्वस्त छु भने गगन कुमार थापाको उपस्थिति हाम्रो संसदीय दलको नेता माननीय भीष्मराज आङदम्बेले पुरा गर्नुभएको छ। जिम्मेवारपूर्ण ढङ्गले, परिपक्व ढङ्गले सदनमा एउटा प्रजातन्त्रवादी नेताको हैसियतले उहाँले जे राख्नु भएको छ त्यो भनिसके पछाडि हामी निर्वाचनबाट बाहिर रहँदा पनि हामी जनताको बिचमा जाँदा, जस्तै यो सरकार बनेको छ, यो सरकारको बिचमा धेरै ठाउँबाट धेरै कमजोरीका बारेमा आलोचना पनि भएका छन्। तर हाम्रो अहिलेको नेतृत्वले स्वयं सभापतिज्यूले ठाउँ ठाउँमा भन्नुभएको छ, हामी विपक्षी पार्टी हौँ, तर हामी के गर्दैनौँ भन्दा जे कुरामा पनि हामी विपक्षी भएको हुनाले सत्ताको विरोध गरेर हामी जाँदैनौँ। हामी यसलाई राम्रो गर्छ, हाम्रो साथ रहन्छ, आवश्यक परेका ठाउँ हामी औँला ठड्याउँछौँ, आवश्यक परेका ठाउँमा हामी चाहिँ के अरे ताली पनि पिट्छौँ भनेर भनेपछि हाम्रो जिम्मेवारी हामी यति परिपक्व भएर हामीले अहिले प्रस्तुत भएका छौँ। यसले मलाई समग्रमा के लाग्छ भने आम नेपाली जनताको बिचमा नेपाली कङ्ग्रेसको साख चाहिँ बिग्रिएको छैन।
भनेको हिजोको काङ्ग्रेसभन्दा आजको काङ्ग्रेस राम्रो छ।
आम जनताले विश्वास गरेका छन् र आशा गरेका छन् काङ्ग्रेसमा।
त्यो त्यसो भन्ने हो भने त चुनावी परिणामलाई पनि कति विश्वास गर्यो भनेर किन नभन्ने त?
होइन, हामीले स्वीकार्यौँ त, हामीले कोही आलोचना गऱ्यौँ। हामी निर्वाचनमा पराजित भइसकेपछि जनताले दिएको जनमतलाई लिएर हामीले कहीँ ब्याड क्वेसन गऱ्यौँ, हामीले कहीँ जनतालाई आरोप लगायौँ, जनतालाई खराब भन्यौँ, हामीले भनेन, हामीले ससम्मान स्वीकार्यौँ। यो परिणामले हामी जानेर अहिलेको पछिल्लो परिवर्तन
तपाईँहरू आज काङ्ग्रेस राष्ट्रिय राजनीतिको, सरकारले गरिरहेको गतिविधिको, समग्र नेपालको लोकतन्त्रको यी पाटोहरूमा हेऱ्यो भने कहाँ छ काङ्ग्रेस?
अहिले पनि काङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिको मूल पार्टी हो र मूल ठाउँमै छ। नेपाली कङ्ग्रेसलाई मिनिमाइज गरेर र नेपाली कङ्ग्रेसलाई सत्ताबाट अथवा नेपालको राजनीतिबाट अलग राखेर नेपालको राजनीति प्रजातन्त्रको बारेमा हामी चर्चा परिचर्चा गर्न सक्दैनौँ। नेपाली कांग्रेस अहिले पनि के छ त भन्दा हामीले देखेका छौँ, जनताका कुरा सुनेका छौँ, विभिन्न क्षेत्रका नागरिक समाजका कुरा सुनेका छौँ र जनता के गरिरहेको छ, आम जनता र नागरिक समाजले भने यो सरकारले कमजोरी गरिरहँदाखेरि पनि गरिरहँदाखेरिका कुरामा पनि काङ्ग्रेस बोलेको छ र काङ्ग्रेस पार्टी चाहिँ यो मुलुक, यो देशमा यो मुलुक डुब्न दिँदैन र जनतालाई हतोत्साही हुन दिँदैन, काङ्ग्रेस छ भन्ने कुरा अहिले आम नागरिक काङ्ग्रेसप्रति विश्वस्त छ र काङ्ग्रेसलाई नै काङ्ग्रेस के अरे आम जनताले भरोसाको रूपमा चाहिँ हेरेको अहिले पनि हो, हिजो पनि हो, आज नै हो, भोलि नै हो। नेपालमा काङ्ग्रेसलाई बाहिर राखेर नेपालको राष्ट्रिय राजनीतिमा अर्को ढङ्गले सोच्न थाल्यो भने मलाई लाग्छ त्यो जसले सोध्छ नि ऊ आफै पनि सही ढङ्गले चल्न सक्दैन।
तपाईँहरू नरहे नेपाल पनि रहन्न,
होइन, हामी नरहे होइन, प्रजातन्त्रको पक्षमा र जनताको पक्षमा उभिने एउटा परिपक्व मेच्योर पार्टी त काङ्ग्रेसै हो त।
अरू छैनन्, अरू छैनन्।
पार्टी त छन् त, हामीले देख्यौँ त पार्टी त छन्। पार्टी त दलीय व्यवस्थामा हिजो कति थिए कति गए
तपाईँहरूले जतिको जानेको बुझेको सुझबुझपूर्ण क्षमतावान योग्य देश बनाउन सक्ने अरू छैन।
होइन, बनाउने होलान् तर जनताले विश्वास गर्ने छैन, हुन सक्छन् होइन।
तपाईँहरूले कस्तो देश बनाउनु भएछ त? ल हेर्नुहोस्, मलाई थोरै प्रश्न राख्न दिनुहोस्।
तपाईँ
तपाईँहरूले कस्तो देश बनाउनु भएछ त? अहिलेसम्म सबैभन्दा राजनीतिको हिमायती भन्नुहुन्छ, लोकतन्त्रको ठेकेदार भन्नुहुन्छ, पहरेदार भन्नुहुन्छ, सबैभन्दा बढी पटक आन्दोलनको नेतृत्व र शासन सत्ताको नेतृत्व गर्नुभएको छ। आन्दोलनमा सबैभन्दा बढी कुटाइ पिटाइ खाने नेता नै तपाईँहरूको बहालवाला सभापति हुने, उपचार गर्न विदेश जानुपर्ने, यो देशभित्र उपचार गर्ने ठाउँ पनि नहुने, यो कस्तो विडम्बना हो त तपाईँहरूको?
होइन तपाईँ एउटा कुरा
तपाईँ फेरि भन्दै हुनुहुन्छ कि हामी रहेनौँ भने यो देशको राजनीति कसले गर्छ, सम्हाल्न कसैले सक्छ भन्दै हुनुहुन्छ तपाईँ।
यो एकदम म फेरि पनि भन्छु, शिर ठाडो गरेर भन्छु, नेपालको 48 साल पछाडिको अहिलेसम्मको विकासको र अर्थतन्त्रको मापनलाई हेरेर तपाईँले हेर्नु भने जुन बेला काङ्ग्रेसको बेलामा सुरु गर्यो र थियो त्यो त्यतिको अहिलेसम्म कसैको भएको छैन र हुँदा नि हुँदैन। र अनि अर्को कुरा तपाईँ मान्नुहोस्,
त्यसो भए त यसैमा त्यो काङ्ग्रेस 48 पछिको भन्नुभयो नि, त्यसो भए त सबैभन्दा धेरै प्रधानमन्त्री त तिनी शेरबहादुर देउवा भएको थियो भने उनीलाई तपाईँहरूले यो विशेष महाधिवेशन मार्फत अन्डरस्टिमेट किन गरिरहनु भएको छ?
होइन, विशेष महाधिवेशनमा शेरबहादुर दाई धेरैपल्ट प्रधानमन्त्री भएको रिसले फाले होइन नि। विशेष महाधिवेशनमा के हो भन्दा तपाईँ एउटा कुरा के हुन्छ भन्दा अहिले मुलुकमा संसारमा गौतमै बुद्ध भएको भए पनि आन्दोलन हुन्थ्यो। जनताको के हुन्छ भने तपाईँको सबै मान्नुहोस्, सधैँ एउटै मान्छेलाई अथवा एउटै ठाउँमा मात्रै रहिरहनुपर्छ भन्ने होइन। जस्तै मान्नुहोस्, हिजोको जनताको सोच, हिजोको सोच भएका जनता, हिजोको चेतनाको जनता, हिजोको चाहिँ विभिन्न साधन स्रोतमा चाहिँ खेल्ने जनता र अहिलेको जनतामा फरक छ। त्यो भएको हुनाले के हो भन्दा तपाईँको मैले देखाएको कुरो के हो भने राजनीतिमा मात्रै होइन, सत्ताको प्रमुख भएर बस्ने कुनै पनि ठाउँको नेतृत्वमा बस्ने व्यक्ति लामो समयसम्म रह्यो भने त्यो जतिसुकै राम्रो हुँदाखेरि पनि नराम्रो हुँदो रहेछ। त्यो खालको मानसिकता डेभलप हुँदो रहेछ आममा। हामीले के गरेको भन्दा हाम्रो पार्टीको महाधिवेशन जुन 14औं महाधिवेशन गऱ्यौँ, 14औं महाधिवेशनको समय अवधि सकिएको थियो र हामीले 6 महिना थप्या हो। र हामीले के हो भन्दा 14औं हामीले 79को निर्वाचन पछाडि हामी ठुलो लार्जेस्ट पार्टी भयो, हामीले सरकारको नेतृत्व गरेका थिएनौँ, हामीसँग होइन अरूले जिम्मा लिए, हामीले समर्थन गऱ्यौँ, कहिले गऱ्यौँ कहिले बाहिर बस्यौँ।
पालै पालो अरूलाई जिम्मा लाउनु भयो।
हामीसँग समय समय भएको बेला हामीले के त्यो बेला के भनेको भन्दा पार्टीका साङ्गठनिक गतिविधिहरूलाई लैजाउँ, भातृ संस्थाको अधिवेशन गरौँ, पार्टीको अधिवेशन गरौँ, हामीसँग समय छ र हामी त्यो ढङ्गले जाउँ भनिसक्दाखेरि पनि पार्टीको अधिवेशन नभइराखिसके पछाडि जुन भदौ 82को 23-24को घटनाले एउटा राजनैतिक उतार चढाव जुन ल्याइदियो, एक खालको फरक परिस्थिति आइसके पछाडि हामीले भन्यौँ तत्कालीन मौजुदा पार्टी जुनको नेतृत्व र जुन 14औं महाधिवेशनको नेतृत्व छ त्यो नेतृत्वलाई नै कायम राखेर जानुभन्दा नयाँ नेतृत्वसहित चाहिँ हामी आउँदो चाहिँ निर्वाचनमा जाउँ र अधिवेशन गरौँ भनेर हामीले अघिल्लै वर्ष 82 सालबाटै हामीले तारन्तार बारम्बार भन्यौँ, तर हुन सकेन, समय भयो। र हामीले जेठभित्र अधिवेशन गर्ने कुरालाई दबाब दिने कुरामा विशेष महाधिवेशनको कुरा उठ्यो र विशेष महाधिवेशनको कुरा उठिसकेपछि विधानले गरेको व्यवस्थाभित्र 40% सिग्नेचर गर्यो भने हाम्रो विधानले के छ भन्दा महाधिवेशन प्रतिनिधिको 40% पुगेको सङ्ख्याले महाधिवेशन माग गरेर आधिकारिक रूपले निवेदन केन्द्रीय कार्यालयमा दर्ता गर्यो भने 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्नेछ भन्ने बाध्यकारी व्यवस्था छ। र हामीले नियमित अधिवेशन गराउने, यदि नियमित हुँदैन भने विशेष भने गर्नुपर्छ भनेर जब विशेष महाधिवेशनको माग भएर निवेदन केन्द्रीय कार्यालयमा दर्ता भयो, त्यसको 3 महिना पुग्ने बेलासम्म तत्कालीन नेतृत्वले त्यसलाई के अरे सेफ ल्यान्डिङ गर्ने कुरामा होइन, नियमित अधिवेशन गर्ने कि अथवा त्यो विशेष महाधिवेशनको मागलाई एउटा भेलाको रूपमा लगेर केही सङ्कल्प प्रस्तावहरू पास गरेर एउटा के अरे अन्डरस्ट्यान्डिङ गरेर केही कुराहरू इस्युलाई, राष्ट्रिय इस्युहरूलाई पार्टीको आन्तरिक सङ्गठनका इस्युहरूलाई चाहिँ के अरे प्रस्तावको रूपमा पास गरेर लिएर जाने भन्ने कुरा त्यो बेलाको तत्कालीन नेतृत्वले उहाँहरूले त्यो पनि गरि नसके पछाडि हामी विधान त जुन बेला जुन दिन हामीले विशेष महाधिवेशनको उद्घाटन गऱ्यौँ त्यो अन्तिम दिन थियो। त्यो विशेष महाधिवेशन त्यो बेला नभएको भए नेपाली कङ्ग्रेसको विधान र सङ्गठनमाथि अर्को संवैधानिक अथवा कानुनी चाहिँ क्वेसन उठ्न सक्थ्यो। त्यो भएको हुनाले हामीले सुरु गऱ्यौँ, विशेष महाधिवेशन भयो त्यो।
अब दुईटा प्रश्न छ, ठिक छ, तपाईँहरूले यो गर्नुभयो, दुईटा प्रश्न छ र संवादलाई बिट मारौँ। एउटा कुरा, तपाईँहरू हामीले लामो समय नेपाली राजनीतिमा योगदान दियौँ, सत्ता पनि हाँक्यौँ, अब हामीले यस्तै 22-24 सिटको कांग्रेस भए पनि हुन्छ भन्ने होइन होला। पक्कै तपाईँहरू आफ्ना विचार, दृष्टिकोण, योजनाहरू राजकाज मार्फत नागरिकको सेवा प्रवाहमा जोडिन चाहनुहुन्छ होला।
एकदम एकदम
यति लोकप्रिय मत प्राप्त गरेर आएको रासोपा र प्रधानमन्त्री बालेन्द्र शाहलाई उछिनेर तपाईँहरू पहिलो पार्टी बन्न चाहिँ के गर्नुहुन्छ त, कसरी सक्नुहुन्छ त?
यो दलीय व्यवस्थामा मतहरू दुई किसिमका हुन्छ हेर्नुहोस् है, एउटा सङ्गठित मत हुन्छ, एउटा असङ्गठित मत हुन्छ। असङ्गठित मत जहिलेसुकै नि के हुन्छ भन्दा सत्ताको हाम्रो फेरि विशेष गरेर नेपालभित्र के हो भन्दा जनताको सेन्टिमेन्ट जहिलेसुकै नि एन्टी गभर्मेन्ट हो क्या। हामीले पहिलोको छोड्ने 48 साल पछाडि हेऱ्यो, 48 सालमा काङ्ग्रेसलाई ठुलो पार्टी बनायो, त्यस पछाडि जनताको सेन्टिमेन्टै कस्तो भन्दा एन्टी त्यो छ। र अहिले रासोपा जो चाहिँ सत्तामा गएको छ,
तपाईँहरू यसको पतनको प्रतीक्षामा हुनुहुन्छ।
होइन हामी आशा गर्दैनौँ। म त भन्छु नेपाली कांग्रेस चाहन्छ, हाम्रो अस्ति रासोपाको महाधिवेशनमा गएर हाम्रो सभापतिज्यूले भन्नुभयो हामी ठुला हुन चाहन्छौँ तर तपाईँहरूलाई खराब देखाएर होइन, हामी राम्रा हुन चाहन्छौँ तपाईँहरूलाई नराम्रो भनेर होइन। भन्यो हामी के हो भन्दा नेपालमा अहिलेसम्म के भयो भने हामीले जहिलेसुकै नि भोटमा जाँदा पार्टीहरूको बिचमा के हो भन्दा काङ्ग्रेसको विपक्षमा एमाले माओवादीले ती पार्टीले खराब गरे, ती पार्टी नराम्रा छन्, हामीलाई भोट ल्याऊ भन्यो। तर बहुदलीय व्यवस्थामा अब जनताका बिचमा भोटमा आउनु जाँदा के भन्दा ती पार्टी पनि राम्रा हुन्, उहाँहरूले पनि राम्रो गर्नुभयो, त्योभन्दा राम्रो हामी गर्छौँ भनेर भोटमा आउनु जाने हो क्या। अब सधैँ नराम्रो नराम्रा भोटमा आउने हो भने हामी जहाँ छौँ त्यहीँ रहन्छौँ। हामी रासोपाले गरेका राम्रा कामलाई उहाँहरूले राम्रो गर्नुभयो र उहाँहरूले गर्न नसकेका कुराहरू अझ त्योभन्दा राम्रो जनताको चाहना के हुन्छ भन्दा सधैँ एउटै रहँदैन, आवश्यकता फरक भएर जान्छ।
5 वर्षपछि रासोपाले र बालेनले निकै राम्रो गर्नुभयो, हामीलाई पर्दैन, उहाँहरूलाई नै भोट दिनुहोस् भन्ने दिन त आउन तपाईँहरूको।
होइन, भोट दिएन, हामी उहाँहरूलाई भोट माग्न जान्नौँ, हामी उहाँहरूले गरेका जस्तै होइन।
अनि सबै राम्रो गर्नुभयो भने त किन भोट माग्नु पर्यो त नि तपाईँहरूले?
तपाईँ एउटा कुरा कल्पना गर्नुहोस्, यो दुनियाँ 5 वर्षमा अब अहिलेको रासोपाले बालेन शाहले सबै कुरा राम्रो गरेपछि त्योभन्दा पछाडि केही गर्न नपर्ने कुरो कुनै बाँकी नरहने कुरा होला। तपाईँ हिजो एउटा कुरो मान्नुहोस्, गाउँमा बसेको मान्छे बेसी झरेर गोठामा बस्थ्यो, समय मानव समाजको विकास क्रमलाई हेर्नुहोस्, अनि त्यो मान्छे पछि गइसकेपछि तराई झर्न थाल्यो, बसाइँ सराई, अनि गाउँको बजार झर्न थाल्यो, अनि बजारबाट हुँदै हुँदै आइसकेपछि मान्छे अहिले विदेश जान थाल्यो। त्यो मेरो भनाइ के भन्दा आवश्यकता बढेर जान्छ,
तपाईँले भनेको कुरा त मैले बुझेँ, तर एकपटक प्रधानमन्त्री भइसके पछाडि एउटा पार्टीले एकपटक मेजोरिटी प्राप्त गरिसके पछाडि संसारमा त्यही मान्छे दोहोरिएर प्रधानमन्त्री भएको छैन, त्यही पार्टीले मेजोरिटी भोट ल्याएको छैन।
होइन ल्याउँछ। मान्नुहोस् हामी प्रतिस्पर्धा गर्छौँ, मैले अहिले भने नि उहाँहरूले राम्रो गर्दा त्यो बेला जनताको आवश्यकता चाहना अरू थपिएर गएका हुन्छन्। जस्तै अहिले 4 मिटरको बाटो छ भने हामी आसी 6 मिटर बनाउने भने भन्नु खोजेको कुरो हो। अहिले तपाईँको के हो भन्दा गाउँमा बसेका मान्छे छन् भने भोलि परिस्थितिले बजार आउने मान्छे होला, अहिले विदेश रोजगारीमा गएका छन्, स्वदेशभित्रका रोजगारीका होला। तपाईँले ऐनी भन्नुभयो के अरे औषधि उपचार गर्न विदेश जानुपर्ने, भोलि जानै नपर्ने, विदेशका नेपाल आउनुपर्ने, स्वास्थ्यको त्यो खालको स्वास्थ्य चाहिने होला। भनेपछि आवश्यकता बढ्दै जान्छ नि। त्यो भएको हुनाले के हो भन्दा हामी के चाहन्छौँ भने सबै पार्टी राम्रा हुन्, सरकार झन् राम्रो होस् र आउँदो चुनावमा त्योभन्दा राम्रा एजेन्डा र जनताका त्योभन्दा राम्रो देश र नेपाल बनाउने मुद्दासहित नेपाली कांग्रेस प्रतिस्पर्धामा जान्छ। हामी चाहन्छौँ एउटा कुरा मान्छौँ, हामी चाहन्छौँ अर्कोपल्ट भोटमा आउन जाँदा अहिलेको रासोपा सत्तामा जुन 2/3 हाराहारीको सरकार छ, यो सरकारलाई आलोचना गरेर होइन, यसको टिका टिप्पणी गरेर होइन, यो सरकारले यस्तो राम्रो गरोस् कि उसको प्रशंसा गर्दै हामीलाई भोटमा आउन जान परोस् कि, हामी त्यो कामना गर्छौँ।
ठिक छ, अब तपाईँहरू आफ्नै प्रोग्राम लिएर ठुलो दल बन्न सक्नुहुन्छ, जनताले मत हाल्छन्, ठिक छ, त्यो तपाईँहरूको शुभेच्छा पुरा होस्, शुभकामना पनि छ हाम्रो।
बन्छौँ, हामी त बन्छौँ। हस्, thank you.
अब काङ्ग्रेसका अब सिनियर नेता भनौँ न शेरबहादुर देउवा, तपाईँहरू छुट्नु भएछ भन्ने भन्ने मैले प्रश्न गरेको थिएँ। हामी छुट्दै छुट्दैनौँ, फुट्दै फुट्दैनौँ भन्नुभएको छ तपाईँले। अब 15औं महाधिवेशन मार्फत शेरबहादुर देउवालाई चाहिँ तपाईँहरूले पार्टीभित्र कुन स्थानमा राख्नुहुन्छ त?
होइन, अब अहिले जस्तै मान्नुहोस्, हाम्रो अहिले रहेको मौजुदा विधान संशोधन भएन भने शेरबहादुर दाई अब सभापति लड्न पाउनुहुन्न। दुई कार्यकालभन्दा तेस्रो कार्यकाल पाइँदैन। मलाई लाग्छ विधान संशोधन गरेर शेरबहादुर दाई फेरि सभापति बन्न हुन चाहनुहुन्न। त्यस बेला शेरबहादुर दाईको भूमिका के हो भन्दा अहिलेसम्म आजभन्दा विगतका नेताहरूको जुन ठाउँ स्थान छ, जुन सम्मान छ, शेरबहादुर दाईले त्यही स्थान र त्यही सम्मान पाउनुहुन्छ। त्यसमा हामीले कुनै कन्जुसाइ गर्नु पर्दैन।
तर तपाईँहरू विदेशबाट आउँदा स्वागत त गर्नु भएन, अरू सबै जाँदा तपाईँहरू स्वागत त गर्नु भएन।
हामी उहाँलाई नेतै मान होइन होइन, सबै एयरपोर्टै जाने घरै धाउने मात्रैले नेता मानेको भन्ने हो भने त्यसैलाई मान्ने हो भने हामी गएनौँ, उहाँले हामीलाई त्यही ढङ्गले हेऱ्यो। तर हामी अहिले पनि भन्छौँ
तपाईँहरूलाई र तपाईँहरूको अहिलेको आधिकारिक काङ्ग्रेसले शेरबहादुर देउवालाई स्वागत गर्न नजानु भन्ने उर्दी जारी त गरेको थिएन।
होइन, कहीँ गरेनौँ हामीले, नजानुहोस् भनेर कहीँ भनेनौँ हामीले। हामीले के हो भने शेरबहादुर दाई हाम्रो नेता हो, हामीलाई प्रष्ट थाहा छ। हाम्रा नेताहरूलाई गाली गरेर होला, जस्तै मान्नु विचारमा असहमत रहिएला, हामी सानेपा छौँ, उहाँहरू चुनदेवी हुनुहुन्छ। शेरबहादुर देउवालाई गाली गरेर अपमान गरेर नेपाली कङ्ग्रेस सानेपा ठुलो हुँदैन। हामी शेरबहादुर दाईलाई सम्मान गर्छौँ, आदर गर्छौँ, उहाँको योगदानको उच्च मूल्याङ्कन र कदर गर्छौँ र हामी उहाँलाई नेतै मानेर हामी सानेपा ठुलो बनाउँछौँ।
तपाईँहरूले विशेष महाधिवेशन गर्दा पनि त सबै पूर्व सभापतिहरूको फोटो राख्नुभयो ब्यानरमा, शेरबहादुर देउवाको राख्नु भएन।
होइन, त्यो होइन
अहिले तपाईँहरू अर्को पक्ष स्वागत गर्ने एयरपोर्ट जाँदाखेरि तपाईँहरूलाई त्यो आवश्यक लागेन भने
होइन पक्ष होइन, तपाईँ स्वागत गर्न जाने क्रममा जाने कुरा गर्नुहुन्छ भने त्यहाँ गएका सबै अर्को पक्ष होइन। मलाई लाग्छ त्यहाँ त सबै सिङ्गो काङ्ग्रेसदेखि मान्छेहरू हो। अहिले तपाईँ के हो भने
तर तपाईँहरू पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मका तपाईँहरूलाई चाहिँ त्यहाँ जाँदा आफ्नो मानमर्दन भएको अनुभूति हुने भयो।
होइन, हामी होइन त्यो होइन, हामी के हो भन्दा एउटा कुरा प्रश्न कुरा के हो भने हामी चुनदेवीबाट सम्बोधन गरिने कुरासँग हामी असहमति हो, हाम्रो असहमति नै हो।
त्यो त तपाईँहरूले सिधै तपाईँ सानेपा आउनुहोस् र यहाँबाट सम्बोधन गर्छु भनेर तपाईँहरू स्वागत गर्न गएर सिधै सानेपा लिएर गएको भए हुँदैन थियो?
होइन होइन, जस्तै मान्न जसले त्यहाँ आयोजना गर्यो, अहिले जस्तै चुनदेवीमा जे छ सबै कुरा शेरबहादुर दाईसँग जोडिएर गरिएको छ र सबै कुरा शेरबहादुर दाईकै निर्देशनमा गरिएको छ भन्ने जुन कुरा भइसके पछाडि हामी चुनदेवी जाने कुरामा हाम्रो उपस्थिति रहँदैन, रहेन।
होइन, तपाईँहरू स्वागत गर्न गएको भए, तपाईँहरूले त्यहाँ निमन्त्रणा गरेको भए, तपाईँहरूले पार्टी कार्यालयमा लगेर उहाँको सम्बोधन गराएको भए उहाँले आउन्न भन्नुहुन्थ्यो?
तर एउटा कुरा के हो होइन, त्यो हुँदैन, होइन, त्यो त सम्भवै थिएन। उहाँहरू त्यो परिस्थितिबाट उहाँहरू गइराख्नु भएकै थिएन। तर के हो भन्दा मैले अहिले भने नि, सानेपा जानु आउनु अथवा हामी सम्मान गर्न नजानु कुरा त्यो एउटा कुरा। तर हामी के हो भन्दा शेरबहादुर दाई अहिले पनि हिजो नि नेता हो, आज नि नेता हो, भोलि नि नेता हो। हामी उहाँलाई नेतैको रूपमा हेर्छौँ। र मलाई के विश्वास छ भन्दा अहिले भएका देशभित्र भएका, काङ्ग्रेसभित्र भएका मात्र नै सिङ्गो देशभित्र भएका नेताहरूमा परिपक्व र जिम्मेवार नेता हो शेरबहादुर दाई। र शेरबहादुर दाईले जीवनको यो अन्तिम उतार्दामा आएर आफूलाई अब करिब करिब अहिलेसम्म जे कमाउनु भयो त्यही कुरा नै जोगाएर जाने उहाँले, अब थप केही कमाउनु छैन उहाँले। त्यो भएको हुनाले के हो भन्दा उहाँका कारणले अथवा उहाँले कसैलाई संरक्षण दिएका कारणले, मै मानेका कारणले यो पार्टी दुईटा भएर गएको र दुईटा पार्टी भएको शेरबहादुर दाईलाई त्यो स्वीकार्य हुँदैन। त्यसैले हामी के विश्वस्त छौँ भने हामी अहिले पनि के विश्वस्त, त्यहाँ शेरबहादुर दाई हुनुहुन्छ, डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ र उहाँहरूले यो काङ्ग्रेसलाई एक बनाएर लिएर जाने कुरामा उहाँहरू ढिलो चाँडो केही कुराहरू होलान्, बस्नुपर्ने होला, छलफल गर्नुपर्ने होला, केही कुराहरू प्राविधिक रूपले मिलाउनु पर्ने होला, केही कुरा नीतिगतले मिलाउनु पर्ने होला, केही सैद्धान्तिक कुरा मिलाउनु पर्ने, मिलाएर पनि मलाई अहिले पनि आशा छ शेरबहादुर दाईकै अभिभावकीयत्वमा काङ्ग्रेस एक हुन्छ र उहाँहरू 15औं महाधिवेशनमा उहाँहरू सँगै जाने कुरामा उहाँहरूले तलमाथि गर्नुहुन्छ भन्ने कुरो मलाई लाग्दैन।
हस्, कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, धन्यवाद लक्ष्मी भाइ।
नमस्ते, धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।